स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागारमा हुनुहुन्छ अनि रासोपाका केही नेताहरूले धमाधम रासोपा छाडे पनि, सन्तोष परियारको कुरा गरौँ, सुमना श्रेष्ठको कुरा गरौँ या रासोपाको पार्टी कार्यालय रहेको भवनका घरबेटी जो अनुशासन समितिका संयोजक समेत हुनुहुन्थ्यो उहाँको कुरा गरौँ या अन्य केहीको होइन, धमाधम केहीले छाडे। तर यता विवेकशील साझा पार्टीले रासोपासँग मिल्ने त्यो निर्णय गर्यो। तपाईँ यो कुरालाई कसरी हेर्नुहुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
अहिले यहाँ भू राजनीतिको चरम इन्भल्भमेन्ट छ, हेर्नुहोस्, यो हामीले भनिराख्नु पर्दैन। एउटा वेस्टर्न इन्फ्लुएन्स, एउटा हाम्रो एसियन इन्फ्लुएन्स, हाम्रा पडोसी, दुईटै पडोसी चाइना र भारत दुईटाको, त्यसकोमा चाहिँ को अगाडि बढ्ने भन्ने देखेको जस्तो लाग्छ मलाई। र रवि के हो भन्ने कुरा आजभन्दा 3.5-4 वर्ष पहिले तपाईँकै स्टुडियोमा मैले यो चटके हो, यसले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म हो र ऊ कहाँबाट समर्थित छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई भनिदिएको छु। अहिलेका मेरा लेटेस्ट इन्टरभ्यूबाट नेपालको अहिलेको राजनीतिक परिस्थितिमा चाहिँ वेस्टर्नहरूले जुन डेमोक्रेट्सहरू छ तिनीहरूलाई तितर बितर गरेर आफूपट्टि यो एनजिओहरूसँग सम्बन्धितहरूमा आकर्षित गर्न खोज्दैछ। त्यसमा उसले हाम्रो के अरे सुनिल शर्माले हिजो चाहिँ म ल्याप्चे लगाएर निकाल्छु भनेको छ
रवि लामिछानेलाई नखु कारागारमा भेट्न जाँदाको कुरा,
जाँदाखेरि। र अहिले लेटेस्ट मैले थाहा पाएको चाहिँ, मैले त्यो धेरै सुनेको थिइनँ, तर मलाई साथीहरूले पठाउँदाखेरि चाहिँ न्यायालयमा गएर न्यायाधीश जलाउने दिन आउँछ
मान्छे जलाउने दिन आउन सक्छ के भन्नुभएको छ क्यारे?
भनेर भन्दाखेरि मलाई लाग्छ तपाईँहरूले यसको इन्टरभ्यू चाहिँ शेखरलाई सोध्नुपर्छ। मैले देख्दाखेरि उनको विगत बाहिर आएको हो, विगत बोलेको, पास्ट क्यारेक्टर बोल्दैछ। अहिलेको सुनिल शर्मा होइन, अहिलेको केएमसीको मालिक होइन, अहिलेको नोबेलको मालिकको अवस्थाको सुनिल शर्मा बोलेको जस्तो लाग्छ। योभन्दा बेसी व्याख्या नगरौँ। सुनिल शर्मा के हो, कस्तो हो, सबैलाई बुझेकै कुरा हो। कसरी नोबेलको माल उसले अधिकार पायो, आफ्नो कब्जामा पायो, त्यो पनि सबैले बुझेकै छ। त अब त कहिलेकाहीँ के अरे हुन्छ नि, कुनै एउटा डाकु चाहिँ रत्नाकार चाहिँ के भयो अरे, के कुन कवि भएको थियो, कालिदास, वाल्मीकि हुन सक्छ भने किन यहाँ पनि हुन सक्छ भनेर हामीले सोचेका थियौँ।
वाल्मीकि,
तर हिजो सुनिलले कङ्ग्रेसमा यत्रो भाँड भैरो भइराख्नु र कङ्ग्रेसको समस्या सल्टाउनपट्टि लाग्ने छोडेर चाहिँ रविपट्टि किन गएको, कारण के हो, के छ, राजनीतिक कुनै सम्बन्ध छ कि या कङ्ग्रेसले चाहिँ रविलाई चाहिँ समर्थन गरेको हो कि शेखरले पनि त्यही उसको पनि सोचाइ हो कि भोलि रवि छुटेन भने शेखरको नेतृत्वमा रहेको कङ्ग्रेसका जुन फलोवर्सहरू छन् तिनीहरूले जलाउने हो कि? यो प्रश्न त मैले शेखरलाई पनि सोध्नुपर्छ, तर मैले फोन गरिराख्नु पर्दैन, मेरा इन्टरभ्यूहरू शेखरले सुन्ने गरेको छ, यसैले जवाब देला शेखरले।
रवि लामिछाने नेतृत्वको पार्टीसँग विवेकशील साझा जो मिल्ने होइन को एकताका सन्दर्भमा केन्द्रित रहेर यो कुराकानी हामीले सुरु गरेका थियौँ। यता सुनिल शर्माकोतिर यहाँ प्रवेश गर्नुभयो। विवेकशील साझा जो नेपालको वैकल्पिक राजनीति दलहरू भनिएका दलहरूमध्ये भनौँ न सुरु सुरुमा खोलेको दलका रूपमा पनि लिइन्छ। सुरुमा मैले यस अर्थमा भने कि वैकल्पिक राजनीति भनेर जब नेपालमा सुरु भयो करिब एक दशक अगाडि, त्यति बेला खोलेको पार्टी होइन, उज्जवल थापा जो यति बेला हुनुहुन्न, जीवित हुनुहुन्न, तर उहाँले सुरु गर्नुभएको त्यो पार्टी आज रासोपामा विलय हुने अवस्थालाई निहाल्दाखेरि चाहिँ अब नेपालको वैकल्पिक राजनीति भनेकै रास्वपा नै रहेछ भनेर बुझ्न सकिन्छ भनेर केहीले भनिरहेछन्, त्यस्तो हो कि होइन?
च्याउ सिजनल हुन्छ क्या, बुझ्नु भएन। यी सबै चाहिँ एनजिओबाट प्रेरित हुन्, पश्चिमाबाट प्रेरितहरू हुन्, यिनीहरूको भविष्य छैन। अमेरिकाले कुन बेला यिनीहरूलाई युज एन्ड थ्रो गर्छ यिनीहरूलाई नै थाहा छैन। हेर्नुहोस् अघि त्यसमाथि पनि अहिले यो जुन स्ट्रगल छ American deep state, Christian, Muslim कट्टरपन्थी र भारत र चाइनाको अहिलेको जुन शान्ति कायम भएको छ, उनीहरूको अन्डरस्ट्यान्डिङ डेभलप हुँदैछ, त्यसलाई खलल गर्ने या बाधा हाल्ने ग्रुपहरूमा यिनीहरू सबैजना छन्। हेर्नुहोस्, त्यसैले हाम्रो नेपालमा स्थिरता ल्याउन दिएको छैन। अब यी सबैलाई एकतिर त जम्मा त गर्नु पर्यो नि त, सायद त्यसैको यो एक्सर्साइज सुरु भएको होला।
तपाईँले भन्नुभयो एनजिओ कर्मीहरूको चाहिँ एकता भन्नु खोज्नुभयो,
त्यसमा हो, यो वेस्टर्नहरूले गरेको हेर्दाखेरि त्यो के हो भने तिमीहरू एउटै जातको हो, बिहा मिल्दाखेरि जात हेर्छन् नि त, त्यस्तै होला एउटा कुरा। त्यसमा पनि सुशील चाहिँ किन अगाडि बढ्यो, सुनिल चाहिँ हेर्नु सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो छ। म त्यो विकासशील विवेकशील चाहिँ म तिनीहरूलाई त पार्टी नै मान्दिनँ, चाहिँ एउटा एनजिओ हो, केही पनि होइन भन्ने मैले कहिले पार्टीलाई यिनीहरूलाई प्राथमिकता नै दिएको होइन।
विवेकशील।
मैले एनजिओ र अहिले यी साना साना पार्टीहरूलाई चाहिँ मैले किन ध्यान दिन थालेँ भने यो 24 गते पछिको जुन परिवर्तन भयो नेपालमा र अहिले जुन राजनीति उथलपुथल अस्थिरता भइराखेको छ त्यसमा मलाई पनि चिन्तित गरेको छ। मेरो एजले म एक्टिभली पार्टिसिपेट गर्न सक्दिनँ, तर मेरो चिन्ता त छ, मेरो कुरा पनि तपाईँहरूले प्रसारण गरिदिनुहुन्छ। अघि सुनिल जस्तो मान्छे त्यहाँ जाँदाखेरि कङ्ग्रेसको अब जुन डेमोक्रेटिक भोट जुन चाहिँ छ, जो चाहिँ यी एनजिओहरूसँग सम्बन्धित नभएका निष्पक्ष जनता छन्, स्टुडेन्ट छन्, यङ जेनेरेसन छन्, तिनीहरूको भोट एट्र्याक्ट गर्नको लागि कङ्ग्रेसले पनि समर्थन गर्यो एउटा ग्रुपले भन्ने त्यो चिजको लागि पनि हुनसक्छ एउटा कुरा। अघि त्यो किनभने कङ्ग्रेसलाई भर्सक फुटाउने दाउमा चाहिँ छन्। हेर्नुहोस्, अघि फुटाउने मात्रै होइन कि टुक्रा टुक्रा पार्ने, ताकि फेरि मिल्न नसकोस्। दुई टुक्रा भएपछि त मिल्दो रहेछ भन्ने कुरा त तपाईँको कम्युनिस्टहरूको पनि देख्नु भएको छ, शेरबहादुरजी पनि मिल्न सक्नुहुन्छ, हो कि होइन? र यिनीहरूले कसलाई पर्खेको छ भन्नुहुन्छ भने 27 गतेको एमालेको ओलीको चाहिँ भाग्य यिनीहरूले हेरिराखेका छन्, ओली कसरी सर्भाइभ गर्छ। जहाँसम्म ओली, शेरबहादुर र प्रचण्ड हो, साइमिज ट्विन भन्छन् नि त, दुईटा टाउको भएका तर जिउ जोडिएका हुन्छन्, त्यस्तै कहिलेकाहीँ ट्रिप्लेट पनि हुन्छ, ट्विन होइन साइमिज ट्रिप्लेट भन्छ नि, यिनीहरू साइमिज ट्रिप्लेट हुन्। अगर ओली 27 गते सिद्धिए भनेर भने यो शक्ति जो खेलिराखेको छ त्यो सुकेर जान्छ,
एमालेको अध्यक्षमा केपी शर्मा ओली दोहोरिनु भएन भनेदेखि अरू अघि तपाईँले जो जसको नाम लिनुभयो उहाँहरूको राजनीति पनि सकिन्छ।
सकिन्छ। या उहाँले एमालेलाई घाइते पारेर या मारेर आफू फेरि हुनुभयो भने पनि उहाँ ढाड भाँचिएको सिंह जस्तो भएर हुनुहुन्छ, जसले शिकार गर्न सक्दैन अनि त्यो भोकै मर्छ। त्यो अवस्थासम्म पनि पुर्याउन सक्यो भनेदेखि यी जुन अहिले एक्टिभिटिजहरू भइराखेको जस जसका नाम लिएर गएका छन् ती च्याउ बर्सात सिद्धिसकेपछि घाम लागेपछि च्याउ बिलाएको जस्तो गरेर बिलाउँछ।
अनि केही गरी ओली एमाले अध्यक्षका रूपमा बलियो ढङ्गले फेरि उदाउनु भयो भने के हुन्छ?
त्यो म देख्दिनँ। ऊ बाँच्यो भने पनि दुईवटा बाघ चाहिँ लड्दाखेरि के हुन्छ भने एउटा त मर्छ, तर अर्को पनि उठ्नै नसक्ने गरिकन ऊ घाइते भएको हुनसक्छ, त्यो पनि हुन्छ। राजनीति अब यो नसम्लिकन, सङ्लो नभइकन यो राजनीति, नेपालको राजनीति स्थिर हुँदैन पहिलो कुरा। कि त नेपालै सिद्धिन्छ। हेर्नुहोस्, मैले भन्दैछु नि, अहिले यो स्थिरता भएन भनेदेखि भारतीयहरूको फौज त अब त बोर्डरमा त पेट्रोलिङ गर्न पाइसक्यो इजाजत, त्यो त नेपाली भूमिमा टेक्ने हो। तिनीहरूले जसलाई जसलाई समात्नुपर्ने हो, कारवाही गर्नुपर्ने हो, त्यो त काठमाडौँसम्म आएर पनि गर्छ, त्यो त रोक्नै सक्दैन। मैले जमिल शाहको केस भने, मिर्जा दिलशाद बेगको भने, अरूलाई भने, कतिलाई त यी सडकमै मारेका छन्। यो चिज दोहोरिन्छ। अब भारतमा पनि यो शक्ति जुन नेपालमा उथलपुथल गराइराखेको छ त्यसले गरिरहेछ। अहिले जुन एसआइआर भइराखेको छ, उनीहरूको जुन भोटर लिस्टको चाहिँ अप टु डेट गर्नमा जुन फर्जी भोटर्सहरूलाई हटाइराखेको छ, त्यसमा त ठुलो आन्दोलन हुँदैछ नि। अहिले भन्नुहोस् न, राम मन्दिरमा चाहिँ ध्वजा फहरायो, त्यही दिन उहाँ चाहिँ एउटा मुसलमान ममताको विधायकले चाहिँ म के अरे बाबरी मस्जिद बनाउँछु भनेर चाहिँ डिक्लेयर गर्यो। हेर्नुहोस्, ती मारपिट सुरु भइसक्यो। त्यो रोग छ, त्यो मलाई लाग्छ भारतमा जब कन्ट्रोल गर्छ, आज मात्रै, हिजो राति मात्रै जेपी नड्डा भनेको बीजेपीको प्रेसिडेन्ट हो, उसको घरमा जुन सिनियर बीजेपी नेताहरू छन्, त्यसमा अमित शाहदेखि लिएर सबै उनीहरूको मिटिङ भएर के भएको छ भने अब हामीहरू सबैजना चाहिँ वेस्ट बेङ्गालमा गएर यो जुन विद्रोह छ त्यसलाई दबाउने भनेर डिक्लेयर गरिसक्यो। अब एक प्रकारको ठुलो सङ्घर्ष हुन्छ। हेर्नुहोस्, यसमा ममता जो चाहिँ कट्टरपन्थी मुस्लिम र बङ्गलादेशीहरूको बलले अहिलेसम्म राज गरिराखेकी छिन्, कि त ममताले हराउनु पर्यो, उनले पनि डिक्लेयर गरिसके अब यो हाम्रो मुभमेन्ट इन्डियाभरि हुन्छ भनेर भनेको छ। हेरौँ के हुन्छ, त्यसको असर नेपालमा त पर्छ।
म अघि सुरुकै जिज्ञासातिर फर्किएँ फेरि, होइन? जसरी रवि लामिछानेलाई नखु कारागारमा भेट्न जानेको पछिल्ला दिनमा लर्को लागेको छ, केही रासोपाका नेताले पार्टी छोडेका छन्, तर त्यो पार्टीमा फेरि भित्रिन चाहनेहरूको पनि उस्तै प्रकारको त्यो उत्साह देखिन्छ कि हो। यसले गर्न खोजिरहेको सङ्केत के हो?
होइन, त्यो कुरा क्लियर छ भने कस्तो मैले पनि भने नि त, जो जो यो पश्चिमाबाट सञ्चालित एनजिओहरू सङ्गठनहरू छन्, डिप स्टेटबाट छन्, उनीहरूले नेतृत्व पाइराखेको छैन, त्यसमा यिनीहरूले रविलाई अगाडि सार्न खोजेको। त्यो जुन चाहिँ इन्डिपेन्डेन्ट जुन डेमोक्रेट सोचाइ भएका चाहिँ उनीहरूले छोडे, उनीहरूले बुझे गेम प्लान के हो भन्ने कुरा, यसमा हामी फस्नु हुँदैन, यो नेपाली हितमा छैन, नेपाल टुक्राउने यो गुट हो भनेर चाहिँ त्यो जुन अहिले जसको नाममा अहिले तपाईँ भिडियोहरू आइराखेको छ, दुर्गा जसको कारणले थुनिनु पर्यो, त्यो तिनीहरूकै नेतृत्वको चाहिँ अब जस्तो एकछिनलाई भनौँ न, बालेन अलिकता अनपपुलर भइसक्यो, अनि अब यसलाई बाहिर निकालेर चाहिँ गर्नुपर्ने हो कि, अनि त्यसमा कस्ता कस्ता नाम आउँछन् भने सुनिल शर्माको नाम आउँछ, जो अलिकता चर्चित, अलिकता प्रभाव पार्ने किसिमको अहिलेसम्म उनले चाहिँ विरोधीको भूमिका खेलेको थियो 12 बुँदेको, त्यो त गएर त रविकै शरणमा पर्न थालिसक्यो। रवि कसको शरणमा पर्यो? ओलीको शरणमा परेको हो। रविलाई त्यहाँ पुर्याउने नै ओली हो। ओलीले नै कुनै पनि हालतमा चाहिँ गृह मन्त्रालय उसैलाई दिनुपर्छ भनेर भनेपछि यो अहिलेको खेल होइन क्या। सुरुदेखिको हामीले मान्छेहरूको अहिले यो जेनजीहरूको जुन आन्दोलन भयो त्यसले धेरै चिज अहिले बाहिर ल्याइदिएको छ। यसलाई ढाकछोप गर्न खोजेको थियो, तर के भयो भन्नुहुन्छ भने पिपको मुख जुन पिलोको मुख आफै फुट्यो।
अहिले रविलाई बाहिर निकाल्ने त्यो प्रयास पनि भइरह हो अहिले, त्यो प्रयास अन्तर्गत हो तपाईँले भनेर
हो त्यो होइन, सुनिल शर्माको त्यही चिज देखियो नि त। त्यसको मतलब कङ्ग्रेस पनि यतापट्टि लागिसकेपछि त त्यहाँ त कि त एमालेको न्यायाधीश छन् कि त कङ्ग्रेसका छन्, त्यो त मान्नुहुन्छ तपाईँ? त्यो प्रभावित पार्ने हो कुरा। अस्तिसम्म चाहिँ पुनर्स्थापना गर्दाखेरि चाहिँ हामीलाई मार्ने धम्की आउँछ भनेर भन्दै थिए एमालेहरू, हो कि होइन, न्यायाधीशलाई। अब रविलाई नछोड्दा मार्ने धम्की आइसक्यो। यो त धम्की हो नि त,
भनेको सुनिल शर्माको कुरा गर्नुभयो,
हो त नि। म प्राइम मिनिस्टर सधैँ प्राइम मिनिस्टर हुँदो हो। सुशीलाजी त के हो हामीले डिस्कस गरिसक्यौँ, उहाँ भएको हुनाले सुनिल के अरे बाँचेको हो। यस्तो वक्तव्य दिनेलाई त भारतमा गएर त थुनिदिन्छ नि, विदेशमा गए थुनिदिन्छ नि।
त्यो आपत्तिजनक अभिव्यक्ति।
आपत्तिजनक नै, यो राष्ट्रद्रोही अभिव्यक्ति हो नि। अनि यो अस्ति सिंहदरबार जलाएको किन विरोध गरेको, सर्वोच्च जलाएको किन विरोध गरेको, त्यसमा पनि सुनिलको हात छ कि के छ नि भित्री भित्री? अहिले त्यो बाहिर निक्लेर आएको हो कि? यो त अराजक मात्रै होइन, राष्ट्रघाती हो नि त। यसरी एउटा कन्भिक्टेड मान्छे हो ऊ, अरूलाई के गर्यो त्योसँग मतलब छैन हामीलाई, कसलाई छोड्यो कसलाई छोडेन, सुनिललाई पनि छोडेको होला कति चिजमा, कति चिजमा उसलाई पनि होला, कङ्ग्रेसले गरेको होला, त्यो त सबैलाई थाहा छ नि, होइन? त्यो के अरे कुलिङ पिरियडको रामहरि खतिवडा अहिले एकदम प्रबल वक्ता भएर हिँडिराखेको छ, लाज लाग्दैन संसदीय व्यवस्थालाई चाहिँ बदनाम गर्ने? ल भन्नुहोस् त। अनि अहिले यो किन भएको छ? यो त स्पष्टीकरण लिनुपर्ने हो नि। दुर्गालाई थुन्नुपर्ने भन्दा त यो ठुलो हो नि। उसले त च्यालेन्ज गरिदिएको छ, तिमीहरूले रविलाई छोडेनौ भनेर भनेदेखि त्यो दिन आउँछ भनेपछि उसलाई थाहा रहेछ नि त, को आउँछ सोध्नु पर्यो कि परेन। अहिले रवि छुट्यो एकछिनलाई भनौँ भनेदेखि त सुनिल शर्माको धम्कीले छुडेको भनेर हामीले पत्याउने कि नपत्याउने? सुनिल शर्माले यसको जवाब दिनुपर्छ कि पर्दैन? यो त यो पश्चिमाहरूको डिजाइनमा यो चिज भएको छ। जो पनि बिजनेसम्यान छन् यहाँ, जो पनि यस्ता किसिमका चाहिँ पैसा कमाएका छन्, उनीहरू पश्चिमाको शरण नभइकन यसरी पैसा कमाउँदै कमाउँदैन। तपाईँले त्यो सोच्नै पर्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद यो कुराकानीका लागि यहाँलाई।